ल हजुरलाई 57औं
यो फुच्चीको
जन्मदिनको शुभकामना।
यो फुच्चीको हुने नहुने काम गर्छ भने।
माया हो नि त नि।
सुन्दिनँ, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello नमस्ते, के छ खबर? आरामै हुनुहुन्छ? हामी काठमाडौँमा छौँ। यो 45,000को बुके, यो बुके बनाएको काठमाडौँमा पनि 5,000 लिने रहेछ होइन। यो 45,000को बुके लिएर 57th birthday सेलिब्रेसनको लागि हामी आइराखेको छौँ। यो चाहिँ बाहिरबाट छोरीले आज 57औं जन्मदिनमा आफ्नो बाबाको 57औं जन्मदिनको उपलक्ष्यमा पठाउनु भएको यो सरप्राइज गिफ्ट। अब बाबासँग हामी खासै त्यस्तो प्र्याङ्क गर्दैनौँ, सिम्पल वेमा जान्छौँ। आजको भिडियो चाहिँ हेरौँ, तर उहाँको रियाक्सन कस्तो आउँछ त्यो चाहिँ हामी तपाईँलाई देखाउँछौँ। एकदम सिम्पल तरिकाले आजको सरप्राइज हामी गर्दैछौँ काठमाडौँ शोभा भगवती यो पुलमा होइन बाबुराम? ल अब के हुन्छ हेरौँ है त।
नमस्कार हजुर।
हजुर कहाँनिर हुनुहुन्छ? म हजुरलाई भेट्न आएको थिएँ।
तपाईँ कहाँ?
म शोभा भगवती मन्दिर अगाडि।
शोभा भगवती मन्दिर। ए ल, एकछिन बस्नु, 2, 3, 4 मिनट जतिमा आइपुग्छु म।
हजुर।
स्कुटीमा आउँछु
ए हस् ल, ठ्याक्क ल, हामी ठ्याक्कै मन्दिरकै अगाडिपट्टितिर छौँ है।
है। त्यो वारीपट्टि छ नि, पारिपट्टि,
हजुर, यो सानो पुल छ नि।
पारिपट्टि ठ्याक्कै पुलको छेउमा बस्नुहोस्, पारिपट्टि।
ए ल, म ठ्याक्कै यो पुलकै आडमा छु यता,
स्वयम्भू जाने बाटो छ नि, स्वयम्भू जाने पुल छ नि,
स्वयम्भू जाने पुल,
तपाईँको त्यो शोभा भगवतीको अगाडिपट्टि त्यो पुल छ नि, पुल, त्यो स्वयम्भू जाने बाटोमा
पक्की पुल, पक्की पुल।
पक्की पुलको ठ्याक्क पारिपट्टि गएर बस्नुहोस्, म आएँ।
हस् हस् ल, हस् ल, पक्की पुल भन्छ यता, गाडी लिएर आइज नि त अब।
ल ल, हजुर,
ए ल, शोभा भगवती। अब स्वयम्भू जाने बाटो भने उता होला, अनि पक्की पुलको पारी भनेपछि हामीलाई चाहिँ अलिक त्यति काठमाडौँ हामी अलिक कन्फ्युज हुन्छौँ नि त। अब थाहा पाइसक्नु भएको छ कि आफू नि। ल यस्तो काठमाडौँको गल्ली गल्ली हिँडेछ सरप्राइजको लागि। पक्की पुलको पारी गएर बस्छौँ हामी।
आउँदैछ, आउँदैछ।
आउँदै हुनुहुन्छ
ल,
ठ्याक्कै यता मन्दिर जानेतिर।
आइपुग्यो मन्दिरमा। कहाँनिर तपाईँ?
खोइ हजुर कता?
यो घरको चोकमा हेर्नु तपाईँ?
मैले त देखिनँ त।
यहाँ अन्त यहीँ छ तपाईँ।
मेरो बा 16 6 41 71 नम्बरको गाडी छ।
त्यो पेट्रोल पम्प साइडमा हो त?
पेट्रोल पम्प होइन कि हामी त यतापट्टि के भन्छ दाइ, यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ?
म पनि नयाँ छु त।
ए नयाँ हो तपाईँ पनि?
त्यो पुल काट्यो तपाईँ पारिपट्टि
पारी यता
स्वयम्भू जाने बाटोमा हो त?
तपाईँको यो के सानो पुल हिँडेर जाने पुल तर्छ नि, शोभा भगवतीको मन्दिर छ नि दाइ।
भनेपछि त फलामको पुल हो कि क्या हो?
अँ फलामको पुल जाने बाटोनिर के यतापट्टि छु म।
ए म हाल्नुपर्छ है, म खोज्दै आउँछु नि।
अँ बाटोमै हाम्रो बा 16 6 41 71 नम्बरको गाडी छ
ल ल, म आइपुगेँ, आइपुगेँ। एक दुई एक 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 मिनटमा आउँछु।
हो। त्यही त, यो अलिकति ठ्याक्क हामी अनि यो तल्लो पुल तल छिरेर जाने बाटो छ नि दाइ।
त्यो के अरे पारिपट्टि मान्छे चौकी जाने अगाडि होला, चौकीको अगाडि।
अँ चौकी त हामी कटिसक्यौँ त्यहाँबाट अगाडि।
पारिपट्टि चौकी छ नि,
अँ चौकी जाने बाटो ठ्याक्क हामी यहाँ मुनि छौँ।
ल ल, आइपुगेँ आइपुगेँ, म आइपुगेँ।
भनेपछि चौकी त्यो भयो, उहाँ पारी हुनुहुन्छ।
राम्रो तपाईँ त
हजुर
ल।
खै त हामी त बाटोमै छौँ के।
कहाँनिर हो? मैले कुरो बुझेन।
मैले नि कुरा हामी यो जस्तै यो एउटा पुल छ नि, पुलबाट तल पनि जान मिल्दो रहेछ नि। प्रहरी बिटबाट अगाडि आएपछि त्यो पुल आउँछ नि दाइ।
म चाहिँ वारीपट्टि छ कि अरे पारिपट्टि म चाहिँ।
तपाईँ पारिपट्टि हो?
तपाईँ चौकी साइडमा हो?
हजुर, चौकी साइडदेखि अगाडि हो।
त्यो पिपल बोर्डको छेउमा?
पिपल बोटकै मुनि छु ल म यहाँ।
ए, म चाहिँ पारिबाट आएछ।
ए, म पिपल बोटकै मुनि छु।
ल त्यतै आउनुभयो?
म त पिपल बोटकै मुनि छ। हजुर आउनु न, यहीँ आउनु।
ल ल ल ल
ल ल, पिपल बोट।
त्यो बाले प्र्याङ्क हान्छ नि क्या हो?
अँ यार, उल्टै बाले सरप्राइज प्र्याङ्क हानिदिनु लाग्यो क्या हो। भेटियो फाइनल्ली, फाइनल्ली। आउनु हजुर, यतैबाट जानुभएको थियो हजुर?
यतैबाट गएँ ल।
ए
खाने ठाउँ
ए हजुर
बसिरहेको।
नमस्ते। केही भन्थ्यो र नानीले? नानीले केही भन्थ्यो?
नानीले त के अरे एकजना दाइ के अरे आउँदैछ,
हजुर।
अब केही ल्याइदिएको छ भन्थ्यो, केही मैले के यो त्यो के पनि भनेको छ।
ए
बाउले सरप्राइज भनेर के के भन्थ्यो,
ए सरप्राइज झिक त, त्यही भएर हामी त्यही सामान मात्रै नानीले भनिसकेको रहेछ, त्यही भएर चाहिँ
के हो के के ल्याएछ भनेको खोइ किन भन्नु पऱ्यो भन्थ्यो।
भनिसक्नु भएछ। ल हजुरलाई 57औँ
त्यो फुच्चीको
जन्मदिनको शुभकामना।
यो फुच्चीको हुने नहुने काम गर्छ भने माया त माया, हुने नहुने काम गर्छ भने।
माया हो नि त नि। कहाँ हजुरको घर? त्यहाँ होइन होइन, यहाँ बस्ने।
घर त काभ्रे हो, बसाइ त यो पछाडिपट्टि
लैदिनुपर्छ यो स्कुटरमा अप्ठ्यारो हुन्छ कि?
त्यो यो खोलाको पुलसम्म जाऊ नि त।
ए हस्, कस्तो लाग्यो सरप्राइज भन्नु न, कस्तो लाग्यो?
एकदम राम्रो छ नि अब के त्योभन्दा राम्रो त के पाउनु र होइन।
के भन्ने, छोराछोरीको माया है,
छोराछोरीको माया अब होइन बाउलाई अनि यसरी अब ल्याएको भन्ने कुरा अब धेरै टाढाबाट पठाइयो होइन।
हो नि, माया सम्झना नै ठुलो कुरो हो।
आफ्नो छोरी सम्झना त्यसलाई धेरै धेरै आफूले धेरै माया गरेको हुनाले छोराछोरीले माया गरेर त हो होइन, अरू त के हुनु र।
हजुर
सानैदेखि आफूले हुर्कायो बढायो पढायो,
हो। कति भयो बाहिर नानी गएको?
4 वर्ष जति भयो।
4 वर्ष है। छुट्टी त आयो होला नि बिचमा?
अस्ति जेठतिर वैशाखमा आएको थिएँ, अन्तिम वैशाखको जेठमा।
ए हजुर,
अनि यहाँ फेरि 45 दिन जति डेढ महिना जति बसेर गएको, अनि 6-7 महिना कति भयो।
ए हजुर। ल हामी यो छोडिदिन्छौँ।
ल ल धन्यवाद।
जन्मदिनको शुभकामना हजुरलाई। ल हामी यो लिएर जाँदैछौँ त्यहाँ। कहाँसम्म छोडिदिनु पऱ्यो रे बुवा? ए तलबाट? हस् ल, अब हामी यो छोड्न जाँदैछौँ। ल म चाहिँ यो छोड्न जाँदैछु बुवालाई। दुगुर्दै आउनुभयो। ल बुवा,
धेरै खुसी लाग्यो, धन्यवाद है।
जन्मदिनको धेरै धेरै शुभकामना। हस्
तपाईँ ल्याइदिनु भयो, यहाँसम्म आउनुभयो, हजुरले पनि एकदम राम्रो होस्, त्यही मेरो शुभकामना।
हजुर, thank you. हस् हस् बुवा, लाग्छु बुवा।
हस् हस्।
हस् हस्। ल उहाँ चाहिँ फेरि सुत्दै हुनुहुन्थ्यो अघि फोन गर्दाखेरि छोरी चाहिँ, त्यही भएर हामी डिस्टर्ब गरेनौँ। अब हामी लाग्छौँ अर्को आइफोन सरप्राइजतर्फ। आज सिम्पल स्टोरीमा गऱ्यौँ सरप्राइज, कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। अब अर्को सरप्राइजमा हाम्रो भेटघाट हुन्छ।